So hello guys, welcome to the new video. अनि आज चाहिँ प्रेडिक्सनको टाइम है त। 6 हप्तापछि मैले यो प्रेडिक्सन भिडियो बनाउँदैछु कि म चाहिँ यस्तो खुसी भइरहेको छु नि, युएफसी आइसक्यो भनेर क्या, ट्याक्कै गेटमै आइसक्यो कि अब गेटबाट भित्र छिर्न मात्रै बाँकी छ है त युएफसी चाहिँ। अब let's get straight है त। युएफसी 324 होइन this Sunday, अनि बिहान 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 हुन्छ। टाइम चाहिँ पहिलाको भन्दा 1 घन्टा छिटो हुन्छ, किनकि अहिले प्यारामाउन्टमा गएपछि चाहिँ नयाँ टाइम आएको कि 1 घन्टा छिटो हुने, तर त्यसको मैले छुट्टै भिडियो बनाउँछु। तर अहिले चाहिँ प्रेडिक्सनतर्फ लागिहालौँ है त। फर्स्टमा कहाँबाट सुरु गर्ने भन्दाखेरि फर्स्टमा मेन कार्डबाट सुरु गर्ने, आर्नल्ड एलेन भर्सेस जिन सिल्भा। मैले चाहिँ यो फाइटमा जिन सिल्भालाई पिक गर्छु होइन। अब धेरै जसोले जिन सिल्भालाई पिक गरिरहेको छन् होइन, अनि मैले पनि जिन सिल्भालाई चाहिँ पिक गर्छु, किनकि होइन दुइटै फाइटर राम्रो छन् होइन। आर्नल्ड एलेन राम्रै छ होइन, तर जुन लेभलको स्किल छ नि जिन सिल्भाको, दुइटैको स्किल लेभल होइन सेम सेम छ, तर होइन हुन्छ नि मास्टर गरेको अलि धेरै छ क्या जिन सिल्भाले। अब पेस भन्दाखेरि पेस पनि छ होइन, दुइटैको पेस छ, तर यो जिन सिल्भाको अलि धेरै पेस छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि स्ट्राइकिङमा पनि पावर पनि जिन सिल्भाको चाहिँ धेरै छ। त्यसपछि ग्राप्लिङमा पनि होइन एज चाहिँ जिन सिल्भामै चाहिँ धेरै छ जस्तो लाग्छ कि होइन। त्यही भएर चाहिँ मलाई जिन सिल्भाले जित्छ जस्तो लाग्छ होइन। अनि is very very good fighter होइन। अनि एक दिन चाहिँ च्याम्पियन हुन्छ है त जिन सिल्भा, मैले भनेको छु होइन, अहिले चाहिँ भनेको छु यो जिन सिल्भा चाहिँ च्याम्पियन मेटेरियल हो कि। अनि मैले चाहिँ यो आर्नल्ड एलेनको लागि त्यो चाहिँ मैले भन्न सक्दैन यो च्याम्पियनसिप मेटेरियल हो भनेर कि, किनकि होइन आर्नल्ड एलेन होइन अलि युएफसीमा आएको अलि धेरै टाइम भन्दा पनि टाइम त भइसक्यो, जिन सिल्भाभन्दा धेरै भइसक्यो होइन। तर त्यस्तो हुन्छ नि त्यस्तो खतरा पर्फर्मेन्स अहिलेसम्म देखाएन कि जुन चाहिँ च्याम्पियनसिप लेभलको हुन्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म देखाएको छैन कि। तर अर्को साइडमा छ जिन सिल्भा होइन, जिन सिल्भाको एकदमै स्किलहरू त देख्न सकिहाल्नुहुन्छ होइन, सबमिट पनि गर्न सक्छ होइन ग्राप्लिङमा, अनि स्ट्रङ पनि छ कि अरूभन्दा पनि एकदमै थिक बडी छ होइन, अनि एकदमै स्ट्रङ पनि छ, अनि पावर त भन्नै परेन, अनि सबमिसन क्यापेबिलिटी पनि भइहाल्यो। अनि I think होइन he will get better के। अस्ति नै डिएगो लोपेजलाई पनि जित्थ्यो होइन, अब एउटा स्पिनिङ एल्बो खायो होइन, टिकेओ भयो, त्यो फाइट गयो होइन। अब चाहिँ एकदमै मोटिभेटेड हुन्छ नि, अलिक फोकस भयो, फोकस भन्दा पनि ओभर जेलस भएर चाहिँ त्यस्तो गर्दैन होला कि, आफूमा हुन्छ नि सेल्फ कन्ट्रोल हुन्छ होला कि जहाँसम्म। अनि जित्छ, इजिली जित्छ जस्तै लाग्छ मलाई यो जिन सिल्भाले चाहिँ होइन। अनि मलाई चाहिँ बोल्ड प्रेडिक्सन गर्दा चाहिँ Jean Silva by TKO in the round second है त। किन भन्दाखेरि आर्नल्ड एलन होइन अहिलेसम्म त्यस्तो चिन नभए पनि होइन ड्यान हुकरलाई टिकेओ हाने पनि हानेको थियो त आर्नल्ड एलनले, नहानेको होइन, तर I think जिन सिल्भाले चाहिँ हान्छ कि टिकेओ हान्छ जस्तै लाग्छ मलाई। सेकेन्ड कि थर्ड राउन्डमा टिकेओ हान्छ जस्तै लाग्छ। फर्स्ट राउन्डको मैले चाहिँ अहिले भन्दैन, किनकि आर्नल्ड एलन त्यस्तो नराम्रो फाइटर पनि होइन, राम्रै फाइटर छ होइन, सबै स्किल सेट छ, तर होइन जुन जिन सिल्भाको लेभलको छ नि त्यो चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन है त। त्यो भएर चाहिँ I will be picking Jean Silva for the win होइन, अनि बाई टिकेओ है त, टिकेओले जित्छ जस्तो चाहिँ लाग्छ मलाई। अनि यो वुमेन्स फ्लाइवेट बाउटको होइन अब एउटा क्यान्सर गयो, एउटा क्यान्सर होइन त्यो त बहुत राम्रो थियो, यो अर्को क्यान्सर थपियो कि यार यो मेन कार्डमा किन आयो कि यो उमार नर्मागोमेडोभवाला फाइट हुनुपर्ने क्या, निटालिया सिल्भा भर्सेस रोज नामायुनिस है त। यो चाहिँ एकदमै पिसवाला ब्रेक हो है, चाहिँ ठिकै फाइट चाहिँ ठिकै होला, अब निटालिया सिल्भामा भर पर्छ कस्तो गर्छ भनेर पर्फर्मेन्स, किनकि रोज नामायुनिस भनेको एकदमै ओल्ड, लगभग ओल्ड भइसक्यो होइन। यसले रोज नामायुनिसले चाहिँ एकचोटि रोन्डा राउजीलाई पनि जितेको थियो होइन, अनि पहिला च्याम्पियन पनि थिए, तर हल्का ओल्ड भएर यताउता हुन्छ नि। अहिले चाहिँ निटालिया सिल्भाको लेभलमा चाहिँ छैन। निटालिया सिल्भा चाहिँ एकदमै राम्रो फाइटर हो, एकदमै राम्रो फुटवर्क छ, अनि बक्सिङहरू हुन्छ नि एकदमै राम्रो छ। अनि रोज नामायुनिसले होइन जित्ने चान्स हुन्थ्यो, तर रोज नामायुनिसको चाहिँ उस छैन कि त्यो ग्राप्लिङ त्यस्तो राम्रो छैन कि, त्यही भएर चाहिँ अब निटालिया सिल्भालाई चाहिँ रोक्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि यो फाइटमा चाहिँ धेरै टाइम वेस्ट नगरौँ, अरू अरू फाइटहरू डिस्कस गरौँ। त वुमेन्सको फाइटमा खासै इन्ट्रेस्ट पनि लाग्दैन, अब बिचमा परिहाल्छ, यो हेर्न परिहाल्यो होइन। फर्स्ट फाइट यो हुन्थ्यो भने चाहिँ मैले हेर्थेन है त, बरु 15 मिनट ढिलो उठ्थेँ होइन, यो चाहिँ मैले हेर्थेन। Natalia Silva for the win by decision है त मेरो प्रेडिक्सन चाहिँ यो फाइटको। अनि अर्को छ Waldo Cortes Acosta versus Derrick Lewis. यो फाइट होइन सेकेन्ड राउन्डमा पनि मलाई जान्छ जस्तो चाहिँ लाग्दैन है त, दुइटै पञ्चर। अब डेरिक लुइसलाई हेराउने, अब डेरिक लुइसको ज्यान हेर्दै डर लाग्ने जस्तो छ कस्तो अब एकदमै फन्नी गाई छ होइन डेरिक लुइस होइन, मलाई मनपर्छ। अनि वाल्डो कोर्टेज अगोस्टा पनि मलाई मनपर्छ। वाल्डो कोर्टेज अगोस्टाको चाहिँ 2025 चाहिँ एकदमै बब्बाल के, 5वटा कि 6वटा फाइट लड्यो है त, एक वर्षमा पाँच छवटा फाइट लड्यो।
वाल्डो कोर्टेज अगोस्टाले होइन। अनि डेरिक लुइस पनि एकदमै एक्टिभ एक्टिभै छ होइन, लडिरहेको हुन्छ बेला बेला होइन, एकदमै भेटरेन हो नि त, पहिल्यैदेखिको फाइटर हो डेरिक लुइस भन्ने होइन। अब यो फाइटमा जे पनि हुनसक्छ, तर I will be picking Waldo Cortes Acosta है। अलि फास्ट छ होइन डेरिक लुइसको जस्तो होइन, पावर पनि छ। अब पावर त अब डेरिक लुइस जस्तो छैन होइन। डेरिक लुइस भनेको चाहिँ one of the hardest hitting puncher, त्यसको चाहिँ पन्च चाहिँ यसको सबभन्दा हार्डेस्ट हिटिङ हुन्छ होइन। अनि यसको चाहिँ खासै अरू केही स्किल छैन, ग्राप्लिङ स्किल छैन होइन डेरिक लुइसको। अब जब हुन्छ नि अलि फास्ट फाइटर आउँछ नि आफ्नो अगाडि, तब चाहिँ डेरिक लुइस हारेर हुन्छ है त। अनि जब चाहिँ एकदमै बलवाला हुन्छ नि, एकदमै के बल्कीवाला, के बल्की भन्दा पनि के हो कि भोँडे जस्तो जस्तो फाइटर आउँछ नि नराम्रो सेपमा होइन, अलि अलि स्पिड पनि कम नभएकोमा चाहिँ डेरिक लुइसले एकदमै राम्रो पर्फर्म गर्छ। टाइ टुइभासासँग हेरौँ होइन, टाइ टुइभासाले टिकेओ हानेको थियो अहिले, कस्तो मजाले हानेको थियो कि। अनि वाल्डो कोर्टेज अगोस्टा चाहिँ एकदमै फास्ट छ होइन, अनि क्रेजी मोमेन्टममा छ क्या अहिले त। अस्ति भर्खरै तिनवटा फाइट त मैले मेरो त टप अफ the माइन्डै छ क्या। एउटा त्यो आइपोकवाला, त्यसपछिको 3 हप्ता पछिको त्यो समिल गाजेवाला, अनि त्योभन्दा अगाडि एउटा फाइट, तिनवटा फाइट त मेरो दिमागमै याद छ। यस्तो एकदमै क्रेजी रनमा चलिरहेको होइन। अनि मलाई चाहिँ यो मोमेन्टम चलिरहन्छ जस्तै लाग्छ एकदम। टप सेकेन्ड अब वाल्डो कोर्टेज अगोस्टा हार्यो भने होइन कि च्याम्पियनसिपमा हार्छ कि चाहिँ त्यो एलेक्जेन्डर भोल्कभसँग हार्छ, त्योभन्दा अगाडि चाहिँ मलाई हार्छ जस्तो चाहिँ लाग्दैन है त। So I will be picking होइन Waldo Cortes Acosta by first round TKO चाहिँ भनौँ, टिकेओ कि के हो अझै भने नि भयो। डेरिक लुइसले नि हार्न सक्छ त, हार्न सक्दैन भनेको होइन, तर I will be picking Waldo Cortes Acosta है फर the TKO victory. अनि feature fight, a co main event of the evening, Sean O'Malley versus Song Yadong. दुइटै एकदमै राम्रो फाइटर छन्, तर I will be leaning towards Sean O'Malley है। सन ओम्यालीले चाहिँ जित्छ जस्तो चाहिँ मलाई लाग्छ यो फाइटमा। सन ओम्याली होइन अहिलेसम्म हारेको भनेको एउटा त हार्यो, दुईचोटि मराबसँग हार्यो, अनि एकचोटि चाहिँ हारेको पल्ले पन्चिङ ब्याग बनाएको थियो है, को मार्लन चिटो भेरासँग हारेको थियो पल्ले। त्यहाँ अहिलेसम्म खासै हारेको छैन। दुईचोटि मराबसँग हारेको नि त्यो ग्राप्लिङकै कारणले हो, स्ट्राइकिङको कारणले होइन, होइन ग्राप्लिङको कारणले हो होइन। अनि यो सङ याडोङको चाहिँ त्यस्तो राम्रो हुन्छ नि इलिट लेभलको ग्राप्लिङ, जुन लेभलको पेस मेराबले पेस पक्र्न सक्छ नि होइन, त्यो लेभलको पेस छ जस्तो पनि लाग्दैन। फास्ट छ होइन, स्ट्राइकिङमा एकदमै फास्ट छ होइन, जुन चाहिँ अब मेराबको पेस थियो भने मेराब त एकदमै टेकडाउनमा पनि थाहा नि, यता स्ट्राइकिङमा पनि गर्ने हुन्छ नि, हो त्यस्तोवाला स्टाइल चाहिँ छैन होइन सङ याडोङको। स्ट्राइकिङमा राम्रै ब्याटल हुन्छ जस्तो लाग्छ, तर सन ओम्यालीले चाहिँ होइन, सन ओम्यालीको कम्पेरिजनमा अलि स्ट्राइकरहरू छैनन् के युएफसीमा भन्नुपर्दा। एकदमै राम्रो स्ट्राइकर छ होइन, एकदमै मिक्स गर्न सक्छ किकहरू हान्ने, अनि त्यसपछि पन्चेसहरू एकदमै राम्रो छ, बक्सिङ राम्रो छ होइन, त्यो चाहिँ सबै राम्रो छ होइन। अनि सङ याडोङलाई चाहिँ होइन हल्का राम्रो रेस्लिङ भएको भए चाहिँ मैले चान्स दिन्थेँ होइन, राम्रै चान्स दिन्थेँ, किनकि सन ओम्यालीको हुन्छ नि जुन होल्स देखियो नि अहिलेसम्म सबै ग्राप्लिङमै देखियो कि सबैभन्दा पनि लेटली इन his career होइन अहिले के यो चाहिँ त्यही ग्राप्लिङमै चाहिँ हल्का कमजोरी देखियो कि पिटर यानको फाइटमा होस् कि मेराबको दुइटै फाइटमा होस्, त्यहाँ होल्सहरू देखेको भनेको ग्राप्लिङमा मात्रै हो कि स्ट्राइकिङमा कुनै पनि होल्स छैन यसको। स्ट्राइकिङ एकदमै राम्रो स्ट्राइकर छ, पन्चेसहरू अनि पावरफुल पन्च पनि छ कि सङ याडोङलाई चाहिँ हेजिटेट गराउन सक्छ कि जहाँसम्म मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही भएर चाहिँ यो फाइटमा चाहिँ मलाई सन ओम्यालीलाई चाहिँ पिक गर्छ। सङ याडोङ राम्रो फाइटर छ होइन, तर I don't think he's championship material है। यो सन ओम्याली र पिटर यानको फाइट चाहिँ एकदमै राम्रो हुन्छ है। अनि मैले त्यो फाइटमा फेरि सन ओम्यालीलाई पिक गर्न पनि सक्छु। कस्तो ट्याक्क होइन लभ ट्रायङ्गल भयो जस्तै छ कि सन ओम्यालीलाई मेराबले जित्छ होइन, अनि मेराबलाई फेरि पिटर यानले जित्छ, अनि पिटर यानलाई फेरि सन ओम्यालीले जित्छ जस्तै लाग्छ कि मलाई, किन किन अब। अनि उमार नर्मागोमेडोभ चाहिँ हेर्दै हेरेको हेरै बस्ने त्यस्तै त्यस्तै लाग्छ मलाई, किन हो किन हो। So Sean O'Malley for the win by decision है त मेरो प्रिडिक्सन चाहिँ यो फाइटको। अनि let's get into the main event of the evening है। Main event of the evening छ जस्टिन गेजी भर्सेस प्याडी पिम्लेट। अनि यही फाइट हो सबभन्दा मेन हाइलाइट यो कार्डको होइन, इन्ट्रिम लाइट वेट च्याम्पियनसिपको लागि। सो दुइटै फाइटर एकदमै राम्रो छन्, तर मैले पिक गर्ने चाहिँ यहाँ प्याडी the ब्याडी पिम्लेटलाई त। अब धेरैलाई मन नपर्ला होइन प्याडी the ब्याडी पिम्लेट होइन, तर फाइटर राम्रो छ, फाइटर इम्प्रुभिङ स्टेजमा छ कि जुन जुन नयाँ नयाँ फाइट आउँदै गर्छ नि एकपछि अर्कोमा एकदम इम्प्रुभमेन्ट अनि अर्कोपछि अर्कोमा एकदम इम्प्रुभमेन्ट ल्याइरहेको छ कि अहिलेसम्म चाहिँ प्याडी पिम्लेटमा। सो अनि मलाई यो फाइटमा पनि अझ इम्प्रुभ भएर आउँछ जस्तै लाग्छ है। यो फाइटमा होइन क्लियर विनर भन्नुपर्दा प्याडी पिम्लेट छ, किन भन्दाखेरि जुजुत्सु होइन अनि यस्तो हुन्छ नि ग्राप्लिङमा एकदमै राम्रो छ होइन। जस्टिन गेजी भन्नु पर्दैन, जस्टिन गेजीले अहिलेसम्म ट्रेनिङै गरेको छैन, लाइफमा फर्स्टचोटि ट्रेनिङ गरेको भनेको यो हुन्छ नि यो रेस्लिङ वा यस्तो कि ग्राप्लिङवाला ट्रेनिङ गरेको फर्स्टचोटि हो भन्थ्यो क्या आफैले। सो च्याम्पियनसिप लेभलमा गएपछि चाहिँ त्यो ट्रेनिङ गर्ने होइन कि बरु आफ्नै बक्सिङमा भरोसा गर्ने हो होइन। तर च्याम्पियनसिप लेभलमा गएपछि त्यस्तरी ट्रेनिङ गर्न चाहिँ हुन्न कि फर्स्टचोटि गऱ्यो भने चाहिँ। अनि प्याडी पिम्लेटको चाहिँ सबै इम्प्रुभ भइरहेको कि जुन चाहिँ माइकल च्यान्डलरको फाइटमा चाहिँ मैले पुरै देखेँ कि हुन्छ नि ग्राप्लिङदेखि लिएर होइन जुजित्सु भयो अनि सबमिसनहरू यताउता हुन्छ नि सबै भयो। त्यसपछि स्ट्राइकिङ पनि हल्का इम्प्रुभ भएर थियो, हल्का हल्का ओपन थियो त्यो होइन। जति ओपन त्यो माइकल च्यान्डलरको फाइटमा थियो नि यो जस्टिन गेजीको फाइटमा त्यति ओपन त हुन हुन्न, तर I think he will होइन म्यानेज that के त्यो चाहिँ लर्न गरेर आइसक्यो होला कि त्यति चाहिँ मिलाउनु मिस्टेक हुन्छ नि, आफ्नो मिस्टेकहरू चाहिँ मिलाउँछ जस्तै चाहिँ मलाई लाग्छ है। अनि जस्टिन गेजीको एउटा के प्याटर्न छ भन्दाखेरि स्ट्राइक गर्दा गर्दै नि होइन यस्तरी तलतिर गइदिन्छ कि तलतिर हुन्छ नि झुक्छ होइन, झुक्दाखेरि चाहिँ एकचोटि नि खान्छ जस्तै लाग्यो कि मलाई फेसमा, त्यसपछि चाहिँ फिनिसिङ सिक्वेन्स आउँछ जस्तै लाग्छ है। अनि मलाई यो फाइट चाहिँ डिसिजनमा जान्छ जस्तो मलाई लाग्दैन होइन। तर मैले कसरी पिक गरौँ कि प्याडी पिम्लेटलाई टिक्यो हान्छ भनौँ कि होइन सबमिसनले जित्छ भनौँ कि, एकदमै बोल्ड प्रेडिक्सन गर्नुपर्छ होइन, जुन पनि हुनसक्छ। I think सबमिसनले जित्छ जस्तो चाहिँ लाग्छ त मलाई। सबमिसन पनि कस्तो भन्दाखेरि रियर नेकेड चोकै होला जहाँसम्म मेरो हिसाबमा त रियर नेकेड चोकै हुन्छ है त। यही रियर नेकेड चोक हुन्छ अनि third round, fourth round, second round जति राउन्डमा पनि हुनसक्छ। फाइट चाहिँ मलाई डिसिजनमा जान्छ जस्तो चाहिँ लाग्दैन त। अनि जस्टिन गेजीको पनि चान्स छ होइन, चान्स नभएको होइन। जस्टिन गेजीको एकदमै राम्रो स्ट्राइकिङ छ, एकदमै राम्रो भन्दा पनि स्ट्राइकिङ राम्रै छ, ठिकै छ। अप्पर कट एकदमै स्निकीवाला अप्पर कट हान्छ होइन, अप्पर कट एकदमै राम्रो छ, पावरफुल पनि छ। चार्ल्स ओलिभेरालाई ड्रप गरेको थियो अनि रफाल फिजिएभलाई ड्रप गरेको थियो अप्पर कटले, एकदमै राम्रो अप्पर कट छ। अनि लेग किक पनि राम्रो छ जस्टिन गेजीको। तर प्याडी पिम्लेट चाहिँ एकदम स्मार्ट फाइटर छ, त्यही भएर चाहिँ स्मार्ट गेम प्लान बनाएर ग्राप्लिङको सहायताले चाहिँ जित्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अनि प्याडी पिम्लेट चाहिँ स्ट्राइकिङमा चाहिँ ठिकै ठिकै गर्छ जस्तै पनि मलाई लाग्छ है त। सो मेरो प्रिडिक्सन चाहिँ Paddy Pimblett by submission in the third round, third round भने नि भयो, सेकेन्ड राउन्ड, थर्ड राउन्ड जति राउन्ड भने पनि सबमिसनले चाहिँ जित्छ। डिसिसनमा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यो fight. I could be wrong also होइन, जस्टिन गेजीले जित्न पाए, तर जस्टिन गेजीले चाहिँ अलिक बुढो पनि भइसक्यो कि स्ट्राइकिङमा हुन्छ नि लोवर क्लासमा कि स्ट्राइकिङमा चाहिँ लोवर वेट क्लासमा हल्का स्पिड चाहिन्छ क्या। अनि स्पिड चाहिँ जब एज बढ्दै जान्छ नि स्पिड चाहिँ कम हुँदै जान्छ। हाई वेट क्लासमा त्यस्तो होइन, हेभी वेटकै त्यो हेभी अलि हुन्छ नि लाइट हेभी वेट अनि हेभी वेट मिडल वेटमा चाहिँ त्यस्तो फरक नपर्ला, तर वेल्टर वेट, लाइट वेट अनि feather weight, bantam weight, fly weight यिनीहरू डिभिजनमा चाहिँ फरक पर्छ क्या स्पिडको चाहिँ। स्पिड चाहिँ चाहिन्छ अनि स्पिड चाहिँ कम भयो जस्तो चाहिँ मलाई लाग्छ है त जस्टिन गेजीको। So my prediction is Paddy Pimblett win by submission है। अनि अलिक तलको सर र फाइटको प्रिडिक्सन गरौँ न। अब के प्रिडिक्सन त के भन्ने र यसमा Umar Nurmagomedov win by decision. Deiveson Figueiredo अलि बुढो भइसक्यो अनि लास्ट फाइटमा पनि त्यस्तो राम्रो पनि देखेको थिएन। लास्ट फाइट जित्न त जित्यो होइन डेभिसन फिगुरेडोले, तर त्यस्तो राम्रो देखेको थिएन। अनि उमर नर्मागोमेडोभ चाहिँ एकदमै राम्रो देखेको थियो त लास्ट फाइटमा, जुन चाहिँ मारियो बटिस्टासँग थियो, एकदमै राम्रो देखेको थियो त्यो फाइटमा होइन। एउटा एक दुईवटा मुभमेन्टलाई छोडेर एकदमै राम्रो देखेको थियो, तर त्यतिको थ्रेट थिएन। मारियो बटिस्टाले जति थ्रेट चाहिँ डेभिसन फिगुरेडोले प्रड्युस गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। स्ट्राइकिङमा हल्का पावरफुल छ होइन डेभिसन फिगुरेडोले, हल्का टिक्यो भन्ने चान्स त हुन्छ, तर Umar Nurmagomedov I think is still top 5 होइन, टप 5 टप 3को लेभल चाहिँ छ है त उमर नर्मागोमेडोभको। So I think he wins by decision है। अनि Ateba Gautier versus Andrey Pulyaev.
अझै एउटा यस्तो हुन्छ नि, शेरलाई सिकार खुवाए जस्तै हो कि यो त, किन हो किन हो कि मलाई त्यस्तै लाग्छ कि यो अटेवा गुटियर्सलाई नि होइन, जबसम्म अलि राम्रो ऱ्याङ्क्ड अपोनेन्ट दिन्न नि तबसम्म चाहिँ हुन्छ नि शेर हुन्छ नि जङ्गलको राजा के, लायनलाई चाहिँ हल्का हल्का त्यो मासु मासु खान दिए जस्तै हो कि यो चाहिँ आन्द्रे पुलिएभ। मलाई त्यस्तो नराम्रो त छैन अहिलेसम्मको फाइटर जति नराम्रो त छैन आन्द्रे पुलिएभ, तर अटेवा गुटियरको राम्रो छ कि स्ट्राइकिङहरू एकदमै राम्रो छ होइन, ग्राप्लिङमा हल्का नराम्रो भए पनि त्यस्तो भन्नाले अहिलेसम्म ग्राप्लिङ देख्न त पाइएको छैन युएफसीमा, तर स्ट्राइकिङ चाहिँ एकदमै राम्रो छ। अनि फ्रान्सिस एन्गानो जस्तै पावर छ, एकदमै पावरफुल छ अनि वान सर्ट के हान्न सक्छ। So I will pick Ateba Gautier by finish in the round first. अनि Nikita Krylov versus Modestas Bukauskas. I will be picking होइन निकिता क्राइलोभ है। यो फाइटमा चाहिँ मोडेस्टास बुकाउस्कस हो कि अब यसको मलाई नाम प्रोनाउन्स गर्न नि भुलेँ कि अहिले भर्खरै घोकेर आएको थियो भने नाम। यो फाइटमा चाहिँ होइन निकिता क्राइलोभले जित्छ जस्तै लाग्छ कि लास्ट फाइट होइन डोमिनिक रेजबाट टिक्यो भए पनि तर जित्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो मोडेस्टास बुकाउस्कस चाहिँ यो युएफसीमा सेकेन्ड राउन्ड हो है, यो पल्लै पनि आएको थियो होइन, अनि एकचोटि युएफसीबाट कट भयो कि रिलिज अब आफैले छोडेको त थाहा भएन, अनि फेरि आएको के हो चाहिँ मोडेस्टास बुकाउस्कस। अनि त्यस्तो राम्रो चाहिँ मलाई देखे जस्तो लाग्दैन है त। अनि निकिता क्राइलोभ एकदमै राम्रो फाइटर हो। अब हल्का त्यो डोमिनिक रेजको फाइटमा चाहिँ हल्का रेकलेस भएर एक्कासी अगाडि जाँदा चाहिँ कट भएर हुन्छ नि, एक्कासी कि एक्कासी सर्ट खाएर चाहिँ टिक्यो भएको, तर यो फाइटमा चाहिँ मलाई जित्छ जस्तै लाग्छ है त निकिता क्राइलोभले, किन हो किन हो। So I'll be picking Nikita Krylov by त के भने निकिता क्राइलोभलाई मैले पिक गरेँ है त, कसरी जित्छ त अलि भन्न अलि गाह्रै छ। अनि Alex Perez versus Charles Johnson, I will be picking Charles Johnson, किनकि चार्ल्स जोन्सन एकदम राम्रो फाइटर छ। फाइटर त यो दुइटै राम्रो छन् होइन, तर Charles Johnson I think Alex Perez भन्दा चाहिँ राम्रो छ जस्तै चाहिँ मलाई लाग्छ है। Alexander Hernandez versus Michael Johnson, अब यसमा मैले एलेक्जेन्डर हर्नान्डेजलाई पिक गर्छु होइन। माइकल जोन्सन चाहिँ अब कस्तो कोइन फ्लिप गरे जस्तै कि यहाँ 25 विन्स 19 लस कि, यो हेड आयो भने मैले जित्छु अनि टेल आयो भने चाहिँ म हार्छु भने जस्तै चाहिँ त्यस्तै छ क्या रिजल्ट चाहिँ हेर्दाखेरि। अनि माइकल जोन्सन चाहिँ अलिक बुढो भइसक्यो, बुढो त दुइटै, बुढो भन्दा पनि अलि भेटरेन त दुइटै भइसक्यो, तर एलेक्जेन्डर हर्नान्डेज चाहिँ मैले पिक गर्छु है त अहिलेको लागि चाहिँ यो फाइटमा। अनि जोस होकिट भर्सेस डेन्जेल फ्रिमेन, म चाहिँ यो फाइटमा डेन्जेल फ्रिमेनलाई पिक गर्छु है। दुइटै राम्रो फाइटरहरू छन्, तर डेन्जेल फ्रिमेन चाहिँ अलि राम्रो सेप अनि हल्का अलि बढी एथलेटिक भयो जस्तो चाहिँ मलाई लाग्छ, त्यही भएर चाहिँ मैले यो फाइटमा चाहिँ डेन्जेल फ्रिमेनलाई पिक गर्छु। एकदमै हुन्छ नि हेभी वेटको फाइट हो, अब दुइटै वान सर्ट हान्न सक्छन् होइन, दुइटै होइन सबैले वान सर्ट हान्न सक्छन्। अब यो फाइटमा चाहिँ मैले डेन्जेल फ्रिमेनलाई चाहिँ पिक गरेँ। अनि रिकी टोकियोस भर्सेस क्यामरुन स्मदरम्यान, मैले चाहिँ यो फाइटमा चाहिँ मैले क्यामरुन स्मदरम्यानलाई पिक गर्छु होइन, किनकि यो फाइटर चाहिँ अलि राम्रै छ कि, त्यस्तो नराम्रो छैन। अनि रिकी टोकस चाहिँ मलाई कस्तो कस्तो अर्कै हुन्छ नि, त्यस्तो राम्रो भयो जस्तो मलाई लाग्दैन कि युएफसीमा छ होइन, विन्सहरू पनि छ युएफसीमा, तर लास्ट फाइट दुइटै लसबाट आए पनि मलाई चाहिँ क्यामरुन स्मदरम्यान चाहिँ रिकी टोकस टर्कियोस भन्दा चाहिँ अलिक बेटर छ जस्तो चाहिँ मलाई लाग्छ। मैले दुइटैको एक घन्टा फाइट हेरेको होइन, धेरै फाइट त हेरेन, त्यो अनुसार चाहिँ मलाई क्यामरुन स्मदरम्यानले जित्छ जस्तो चाहिँ लाग्छ है त। अनि Adam Fugitt versus Ty Miller, Ty Miller चाहिँ अस्ति भर्खरै डेना वाइट कन्टेन्डर सिरिजको हो। अनि एडम फुजिट चाहिँ लडिरहेको छ होइन युएफसीमा। अनि अब यहाँ हेर डेब्युै लेखेछ यहाँ, लास्ट फाइट लस अनि लास्ट फाइट डेब्यू भनेर चाहिँ लेखेछ। अनि यो वर्ल्ड फाइटमा चाहिँ मलाई टाई मिलरको चाहिँ बक्सिङ एकदमै राम्रो छ जस्तो लाग्छ त। मैले डिडब्लुसिएसको के त्यो डेना वाइट कन्टेन्डर सिरिजको यसको फाइट चाहिँ यति हेरेको थिएँ, यति भन्दा पनि यो फाइट हेरेको थिएँ कि यो लडेको होला। अनि राम्रो बक्सिङ छ जस्तो चाहिँ लाग्छ है त। एकदमै रेन्ज पनि ठिकै छ, दुइटैको रेन्ज ठिकै ठिकै छ, 77 इन्च 77 इन्च होइन, दुइटैको एउटै एउटै रेन्ज छ। तर I think होइन टाई मिलरको चाहिँ अलि राम्रो छ कि, अहिलेसम्म चाहिँ अनडिफिटेडै छ होइन, अहिलेसम्म एमएमएमा अनडिफिटेड छ।
सो त्यही भएर चाहिँ मैले टाई मिलरलाई चाहिँ पिक गरेको चाहिँ। सो प्रिडिक्सन चाहिँ यहीँसम्म थियो होइन। अब तपाईँहरूको प्रिडिक्सन दिन सक्नुहुन्छ। अनि मैले चाहिँ सबै फाइटको प्रिडिक्सन दिइसकेँ। अब मैले सबैहरूको हुन्छ नि, सबै फाइटरहरूको फाइट चाहिँ मैले क्लिपहरू हेरेर एनालाइज गरेर चाहिँ गरेको होइन। यति यति भए पनि क्लिपहरू हेरेँ मैले। अब यिनीहरूको त हेर्न पर्दैन होइन, हेर्न त हेरेँ होइन, जस्टिन गेजी र प्याडी पिम्बलेटहरूको यताउताको हेर्न त हेरेँ होइन, सबैको हेरेँ। तर हुन्छ नि टप अफ the mind मलाई ट्याक्कै याद भइहाल्छ कि यिनीहरूको फाइटरको होइन। अनि सो तल तलको चाहिँ मैले खासै धेरै क्लिपहरू त हेरेको होइन, तर हेर्न चाहिँ हेरेको नहेरिकन मैले क्लिपहरू बनाएको चाहिँ होइन, क्लिप बनाएको चाहिँ प्रिडिक्सन भिडियो चाहिँ बनाएको होइन। सो अब कतिवटा प्रिडिक्सन राइट हुन्छ हेरौँ है त। तपाईँहरूको पनि प्रिडिक्सन दिन सक्नुहुन्छ। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि साइडमा भएको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु होला है त। सो अर्को भिडियोमा भेटौँला है त। डेट एन्ड टाइम वा अब केही प्रेस कन्फरेन्स यस्तै यस्तै डिस्कस गरेर चाहिँ मैले भिडियो बनाउँछु होइन, त्यो भिडियोमा भेटौँला है त। ल सबैलाई धन्यवाद है त भिडियो हेर्नुभएकोमा। सबैलाई गुड बाई।